कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आजको यस 10 कक्षाको पाँचौँ दिनको कक्षा सामूहिक विद्यालय परिवार रूपन्देहीद्वारा सञ्चालन गरिएको नेपाली विषयको पाँचौँ कक्षामा म विषय शिक्षक हार्दिक स्वागत गर्न चाहन्छु। भाइबहिनीहरू, तपाईहरूलाई मैले यसभन्दा अघिल्लो कक्षामा कालसँग सम्बन्धित भएर वर्तमानकाल, भूतकाल, भविष्यकाल र यसका यी विभिन्न कालका विभिन्न पक्षहरूको बारेमा मैले तपाईलाई चर्चा गरेर बताइसकेको छु। र त्यो बताइसकेपछि म आजको यो कक्षामा तपाईलाई म केमा अभ्यस्त गराउन चाहन्छु भने, भाइबहिनीहरू, हामीले पढ्न त पढ्यौँ, वर्तमानकाल, भूतकाल, भविष्यकालका पक्षहरूलाई अलग अलग पढ्न त पढ्यौँ, तर हामी प्रत्यक्ष प्र्याक्टिकल भन्छौँ नि, हामीले पढेको कुरालाई हामीले पढ्ने जान्ने एउटा महत्त्वपूर्ण पाटो हो भाइबहिनीहरू। त्यत्तिकै महत्त्वपूर्ण पाटो के हुन्छ भने हामीले जानिएका कुराहरूलाई हामीलाई मूल्याङ्कन गर्ने आधार अर्थात् हामीलाई परीक्षामा सोधिने प्रश्नको हिसाबले पनि ती परीक्षाका प्रश्नहरूलाई आवश्यक पर्ने किसिमले उत्तर दिन सक्नु पनि हाम्रो लागि त्यत्तिकै अपरिहार्य हुन्छ भाइबहिनीहरू। तसर्थ हामीलाई आवश्यक पर्ने ती केही प्राविधिक कुराहरू कहाँ कहाँ कसरी कसरी हामीले सिकेको कुरालाई प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा म तपाईँलाई यो कक्षामा चर्चा गर्न चाहन्छु। भाइबहिनीहरू, तपाईँले यहाँ मैले यो बनाएको एउटा यो चार्ट अलिकति बाङ्गो टेढो, अलिक धर्काहरू सिधा छैनन्, यसलाई अन्यथा नलिनु होला। देख्नुभएको छ, यी पक्षहरू हुन्, यी पक्षहरू हुन् भाइबहिनीहरू, कालका पक्षहरू हुन् यिनीहरू। सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अपूर्ण अभ्यस्त पक्ष र अज्ञात पक्ष भने यो कालका किसिमहरू हुन्, वर्तमानकाल, भूतकाल र भविष्यकाल। अब मैले तपाईँलाई एउटै चार्टमा लगेर किन अभ्यास गराउन खोजिरहेको छु त भन्नुहुन्छ भने, तपाईँले कुनै पनि वाक्यलाई हरेक कालका हरेक पक्षमा आवश्यकता अनुरूप त्यसको स्वरूप बदल्न सक्न, त्यसलाई परिवर्तन गर्न सक्नुहुनेछ भन्ने अभ्यासका लागि मैले यो कक्षालाई यसरी लैजाने जमर्को गरेको भाइबहिनीहरू। अब यहाँ दुईटा प्रश्न लेखिएको छ, उसले पुस्तक डट डट पढ र अर्को छ भाइहरू बजार डट डट जा। अब यहाँ म तपाईँलाई यसमै सन्दर्भित भएर जस्तै वर्तमानकाल, वर्तमानकालका तपाईँले जानिसक्नु भएको छ, सामान्य पक्ष हुन्छ, अपूर्ण पक्ष हुन्छ र पूर्ण पक्ष हुन्छ। वर्तमानकालमा अभ्यस्त पक्ष र अज्ञात पक्ष हुँदैन, मैले इन्टु गरिदिएँ। अब सामान्य वर्तमानको सन्दर्भमा चर्चा गरौँ। हेर्नुहोस्, सामान्य वर्तमानकाल भनेको के हो? कुनै पनि कार्य वा घटना वर्तमान समयमा सामान्य रूपले भएको अवस्थालाई जनाउने काल हो। अब हेर्नुहोस्, अब मैले यही दुईटालाई म समाधान गर्ने कोसिस गर्छु, त्यसपछि अरू पनि गर्नेछौँ। जस्तै उसले पुस्तक, सामान्य वर्तमान के हुन्छ? पढ्छ। हेर्नुहोस् है, उसले पुस्तक पढ्छ। त्यस्तै 2 नम्बरमा भाइहरू बजार जान्छन्। हेर्नुहोस्, यही वाक्यलाई मैले यहाँ भने, यसैलाई अपूर्ण वर्तमानकाल बनाउनु पर्दा के होला? उसले पुस्तक पढ्दै तैदै लाग्छ अपूर्णमा, तपाईँले बुझिसक्नु भएको छ, पढ्दै छ। त्यस्तै भाइहरू बजार जाँदै बहुवचन भएको हुनाले छन्, तपाईँले बुझिसक्नु भएको छ। यसै गरी पूर्ण पक्षमा उसले पुस्तक पढेको, एको एकाएकी लाग्छ, मैले माथि लेखिसकेको छु, उसले पुस्तक पढेको छ। त्यस्तै भाइहरू बजार गएका छन्, बहुवचन भएको हुनाले एका आयो। भाइ बहिनीहरू, पक्कै पनि बुझ्नुभयो होला, मैले यसलाई यसरी पुनरावृत्ति गर्न चाहेको हुँ। यो वर्तमानकालका तीनवटा मात्रै पक्ष हुन्छन्। यसपछि म भूतकालमा तपाईँलाई प्रवेश गराउन चाहन्छु। यही अभ्यासलाई यसैको अगाडि पछाडि यसैको सापेक्षतामा राखेर म तपाईँलाई यसको बारेमा जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, उसले पुस्तक भूतकाल सामान्य भूत, कुनै पनि काम बितेको समयमा सामान्य रूपले भएको कुरालाई बताउने हो। उसले पुस्तक पढ्यो, पढिसक्यो।
हेर्नुहोस्, कुनै पनि काम बितेको समयमा भएको कुरालाई सामान्य रूपले जनाउने काललाई सामान्य भूतकाल भनिन्छ। त्यसै गरी भाइहरू बजार गए, अपूर्ण भूत। हेर्नुहोस्, अब यहाँ पढ्दैछ छ, उसले पुस्तक पढ्दैछ छ भने यहाँ पढ्दै भूतकालमा त थियो हुन्छ। हेर्नुहोस्, पढ्दै थियो, उसले पुस्तक पढ्दै थियो। त्यसै गरी भाइहरू बजार जाँदै थिए, यसरी हुन्छ भाइ बहिनीहरू। त्यसै गरी पूर्ण भूतकालमा उसले पुस्तक पढेको थियो। यसै गरी पूर्ण भूतकालमा अर्को वाक्यलाई जाँदा भाइहरू बजार गएका थिए। भाइ बहिनीहरू, तपाईँले ध्यानपूर्वक हेर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। यसै गरी अभ्यस्त भूतकालमा जानुहोस्। अभ्यस्त भूतकाल भनेको बितेको समयको बानी। उसले पुस्तक पढ्थ्यो। यसै गरी भाइहरू बजार जान्थे, यसरी हुन्छ। यसै गरी अज्ञात भूतकाल कुनै पनि काम बितेको समयमा भएको तर त्यसको जानकारी पछाडि प्राप्त भएको काल अज्ञात भूतकाल हो। उसले पुस्तक पढेछ, भाइहरू बजार गएछन्, यसरी परिवर्तन हुन्छ भाइ बहिनीहरू। त्यसै गरी भविष्यकालमा उसले पुस्तक पढ्नेछ, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। त्यसै गरी भाइहरू बजार जानेछन्। यसै गरी यसमा तपाईँले उसले पुस्तक पढ्दै हुनेछ आफै लेख्न सक्नुहुन्छ, मैले लेखिनँ। पढ्दै हुनेछ तपाईँले लेखिदिउँ, उसले पुस्तक पढ्दै हुनेछ, उसले पुस्तक भाइहरू बजार जाँदै हुनेछन् अपूर्ण पक्षमा। यसै गरी उसले पुस्तक पढेको हुनेछ, भाइहरू बजार जाँदै गएका हुनेछन्। सरी, यसरी तपाईँले जस्तै हेर्नुहोस् है, अब म तपाईँलाई बताउन खोजेको यतिका धेरैबाट के भने, जस्तै सामान्य वर्तमानकालमा जान्छु, त्यसैले सामान्य भूतकालमा गएँ, यसमा जानेछु, जान्छु, गएँ, जानेछु, पढ्छु, पढेँ, पढ्नेछु। ध्यान दिनुहोस् है, सामान्य वर्तमान, सामान्य भूत, सामान्य भविष्य। उनीहरू भलिबल खेल्छन्, खेले, खेल्नेछन्, सुत्छन्, सुते, सुत्नेछन्। ध्यान दिनुहोस्। यसै गरी अपूर्णमा हेर्नुहोस्, केही गाह्रो छैन, तपाईँले अलिकति ध्यान दिनुहोस्। पढ्दैछ, पढ्दै थियो, पढ्दै हुनेछ। भाइले काम गर्दैछ, गर्दै थियो, गर्दै हुनेछ। सामान्य अपूर्ण वर्तमान, अपूर्ण भूत, अपूर्ण भविष्य। यसरी तपाईँले आफ्नो दिमागमा यो कुरालाई राख्नुभयो भने तपाईँले भविष्यकालका दुईटा पक्ष हुँदैनन्। यसरी तपाईँले सहज सजिलो किसिमले कुनै पनि कालका कुनै पनि पक्षका वाक्यहरूलाई तपाईँले पहिचान गर्न सक्नुहुन्छ भन्नको लागि मैले यो गरेको भाइ बहिनी। त्यसै गरी पूर्ण पक्षमा हेर्नुहोस्, मैले काम गरेको छु, अर्को सेन्टेन्स हो, मैले काम गरेको छु, मैले काम गरेको थिएँ, मैले काम गरेको हुनेछु। सामान्य वर्तमान, सामान्य भूत, सामान्य भविष्य। पक्कै पनि मलाई आशा छ तपाईँले बुझ्नुभयो होला। यसै गरी यो तपाईँको अभ्यस्त भूत भनेको पहिलेको बानी, जान्थेँ खान्थेँ, म सानोमा मिहिनेत गरी पढ्थेँ, म सानोमा धेरै रुन्थेँ, म दिनहुँ बजार जान्थेँ, अहिले जाँदैन, जान्थेँ खान्थेँ पढ्थेँ, पहिलेको बानी। र यो अज्ञात भूतकाल भनेको तपाईँको बितेको समयमा काम भएको, जानकारी पछाडि भएको, भाइले राम्ररी पढेछ, उसले पुस्तक पढेछ, उनीहरू बजार गएछ, यस्तो खालका क्रियापदहरू हुन्छन्। पक्कै पनि मलाई आशा छ तपाईँले बुझ्नुभयो होला मैले यति यो पुनरावृत्ति एउटा कक्षामा गराइसकेपछि। र तपाईँलाई मैले अर्को कुरा पनि के भन्नै पर्छ भने, तपाईँले यो परिवर्तन गर्न त जान्नुभयो, ठिक छ, धन्यवाद। यो जानेर मात्रै हुँदैन भाइ बहिनीहरू, हामीलाई अर्को खालको पनि प्रश्न सोधिन्छ। जस्तै अब हेर्नुहोस्, सामान्य भविष्यकालको क्रियापदको प्रयोग गरी आफ्नो भविष्यको बारेमा लेख्नुहोस्, 3 वाक्य लेख्नुहोस् भन्छ। हेर्नुहोस् है, तपाईँले त्यहाँ त्यस्तो खालको वाक्यहरूलाई पनि समाधान गर्न सक्नुपर्ने हुन्छ। त्यस्ता खालका केही एक दुईवटा समस्याको समाधान भएको मैले यहाँ लेखेर लिएर आएको छु। म तपाईँलाई एक एक गरेर देखाउन चाहन्छु भाइ बहिनीहरू। हेर्नुहोस्, मैले यहाँ एउटा प्रश्न तपाईँले पक्कै अलि देख्नुहुन्न होला। ल हेर्नुहोस्, अभ्यस्त भूतकालका क्रियापदको प्रयोग गरी आफ्नो बाल्यकालबारे लेख्नुहोस्। अभ्यस्त भूतकाल भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस् पहिलेको बानी। म स्कुल जान्थेँ, थिएथ्यौँ, म राम्ररी पढ्थेँ, म परीक्षामा प्रथम हुन्थेँ। यसरी अभ्यस्त भूतकालको। म साथीहरूसँग मिल्थेँ, साथीसँग मिलेर हामी सबैले मिलेर खाजा खान्थ्यौँ, जे पनि हुन सक्यो, जुन पनि तपाईँले वाक्य गराउन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसै गरी मैले तपाईँलाई अर्को एउटा लिएर आएको छु, हेर्नुहोस्। सामान्य वर्तमान कालको प्रयोग गरी आफ्नो आमाको बारेमा लेख्नुहोस् भनेको छ। मैले यहाँ लेखेँ, आमा बिहान 5 बजे उठ्नुहुन्छ, सामान्य वर्तमान काल। उहाँले घरको सरसफाइ गर्नुहुन्छ, आमाले खाना पकाउनुहुन्छ, हामीले खाना दिनुहुन्छ, जे पनि हुन सक्यो। यसरी तपाईँले यसरी सोधेको मैले त्यसै गरी अर्को एउटा पनि लेखेर ल्याएको छु, हेर्नुहोस्। सामान्य भविष्यकालका क्रियापदको प्रयोग गरी आफ्नो भावी योजना भनेको फ्युचर प्लान तपाईँले यसरी बुझ्न लेख्नुहोस् भनेको छ। मैले यहाँ लेखेको छु, म राम्रो ग्रेड ल्याई कक्षा 10 उत्तीर्ण हुनेछु, सामान्य भविष्य। मैले कक्षा 11 र 12 मा विज्ञान विषय पढ्नेछु, म भविष्यमा डाक्टर बन्नेछु। यसरी लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। तपाईँहरूलाई परीक्षामा यस्तो खालको कालको यसरी परिवर्तन गर्ने पनि सोधिन्छ र सँगसँगै तपाईँलाई कुनै पनि कालको पक्षमा रहेर त्यससँग सम्बन्धित दुई वाक्य लेख्नु, जस्तै के अरे अपूर्ण भविष्यकालको क्रियापदको प्रयोग गरी आफ्नो साथीको बारेमा लेख्नुहोस्। अपूर्ण भविष्यकालको, मेरो साथीले कक्षा 10 कक्षा 11 के अरे 2078 सालमा कक्षा 11 पढ्दै हुनेछ, अपूर्ण भविष्य, उसले धेरै मेहनत गर्दै हुनेछ। यस्तो खालको तपाईँलाई। त्यस्तै गरी सामान्य भूतकालको प्रयोग गरी आफूले गरेका कुनै 3वटा काम लेख्नुहोस्। हेर्नुहोस्, मैले मेहनत गरी पढेँ, म उत्तीर्ण भएँ, मैले A+ grade ल्याएँ, ल्याइसकेको कुरालाई यसरी गर्नुपर्ने हुन्छ। यसका सम्पूर्ण अभ्यासहरू गर्नुहोला। तपाईँले तपाईँका पुस्तकमा भएका अन्य विभिन्न खालका प्रश्नपत्रमा भएका समस्यालाई यी दुवै खालका यसरी बयान गर्नुपर्ने 3 वाक्यमा र यसरी परिवर्तन गर्ने दुवै खालका समस्याहरूलाई समाधान गर्नुहोला भन्ने कुरामा अनुरोध गर्दै, आग्रह गर्दै, मलाई विश्वास छ तपाईँहरूले कालका तिनैवटा पक्षका तिनैवटा किसिमका सबै पक्षको बारेमा राम्रोसँग बुझिसक्नुभयो होला भन्ने कुरामा पूर्णतया आशा राख्दै आजको यो कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।